आज कार्यक्रम माघेसङ्क्रान्ति विशेषमा तपाईँलाई स्वागत छ। मेरो अगाडि एकजना महानुभाव हुनुहुन्छ, उहाँसँग कुराकानी गर्न गइरहेको छु।
हजुर नमस्ते।
तपाईँलाई आजको कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हजुर नमस्ते, मेरो राजेन्द्र विश्वकर्मा, म शिव सतासी 8बाट हो होइन।
तपाईँको नाम भनिदिनु न।
हाम्रो
यहाँ बाँसको पुल बनाइएको छ होइन, यो पनि जनताको समस्या हो।
हजुर हजुर हो त।
यो विषयलाई के भन्नुहुन्छ तपाईँ?
म के भन्न चाहन्छु भने यो यहाँनिर एउटा एक त प्रशासनको पनि कमी भयो। यहाँनिर चाहेको भन्दा सोचेको भन्दा बढी के अरे हाम्रो भक्तजनहरूको चाहिँ आवाजात बढी भएर चाहिँ यो बाँसको पुललाई चाहिँ यहाँनिर भाँचियो अहिले होइन। त्यही भएर यो चाहिँ यहाँ मेला समितिहरूले पनि अलिकति ध्यान आकर्षण गर्नुपर्ने स्थिति मैले देखेँ है। त्यही भएर अब के हुन्छ भने हामीले अब पहिलाको जस्तो के अरे यहाँनिर यति धेरै भक्तजनहरू, यति धेरै माई मेलामा यति धेरै मेला लाग्छ भनेर सोचेको कसैले पनि थिएन। त्यही अनुसारले यो पुल बनाइएको थियो। तर अहिले यो पुल आएर दुर्घटना भयो होइन, यहाँनिर भाँचिएको छ। तर पनि कसैको दुर्घटना त यसलाई भन्न मिल्दैन, अलिकति क्र्याक भएर र पनि हाम्रै के अरे शिव सतासी टेन हाउसले चाहिँ यो बनाएको पुल हो होइन। शिव सतासी टेन हाउसले बनाएको पुल हो। यो पुललाई चाहिँ अलिकति यहाँनिर हाम्रै भाइहरूले अब मिलाएर गइरहनु भएको छ। त्यसको लागि चाहिँ सबैजनाले यहाँनिर अलिकति के पनि प्रशासनले पनि थाम्न नसकेको स्थिति देखिरहनुहुन्छ, हजुरले देख्न सक्नुहुन्छ यहाँनिर होइन। मान्छे यति धेरै मूर्ख हुँदो रहेछ भन्ने कुरो सबैले देख्न सक्छ यहाँनिर। अनि के उहाँहरूले उहाँ पेलिरहेको छु बिचरा, ऊ पनि त मान्छे हो नि होइन। यो भाँचिन्छ, हामी मरिन्छ, लडिन्छ भन्ने उहाँहरूलाई कुनै पनि वास्ता छैन।
हो,
तपाईँ उता पनि देखाउनु, उता पनि देखाउनु, उता देखाउनु, उता देखाउनु, पारी पनि देखाउनु होइन, देखाउनु, उता पनि देखाउनु, उता सबै देखाउनु। यो भएको कारणले गर्दा अलिकति मान्छेमा वास्ता व्यस्त भएर पनि होइन, मान्छेको अलिकति के हो कस्तो हो अहिलेको यो माहौल क्या हो होइन, हामीलाई अलिकति डाउटै लाग्छ। म टेन हाउस शिव सतासी टेन हाउसको गाडीको ड्राइभर हो है, निरञ्जन शाहको ड्राइभर म हो।